प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल सधैँ झैँ हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे लाइक र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरूलाई राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने अवश्य पनि हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू हजुरहरूले आकाश टेलिभिजन मार्फत पनि बिहानको समयमा श्रवण गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 24 गते शनिबार, तदनुसार ईसाबीय सन् 2020 जुन महिनाको 6 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण बछलागाह प्रतिपदा तिथि आज रात्रिको 11:39 मिनटसम्म, त्यस पछाडि द्वितीय ज्येष्ठा नक्षत्र आज बेलुकाको 4:29 मिनटसम्म, त्यस पछाडि मूल साध्य योग आज बेलुकाको 6:59 मिनटसम्म, त्यस पछाडि शुभ योग रहनेछ। सुरुमा बालावकरण आज दिवा 12:22 मिनटसम्म, त्यस पछाडि कौलवकरण आज रात्रिको 11:39 मिनटसम्म, अन्तिममा तैतिलकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा बेलुकाको 4:29 मिनटसम्म, त्यस पछाडि धनु राशिमा वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज बेलुकाको 4:29 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 मिनटमा र सूर्यास्त बेलुकाको 6:56 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:37 मिनटदेखि बिहानको 10:20 मिनटसम्म काल पूर्व दिशामा रहनेछ। काल बेला बिहानको 5:10 मिनटदेखि बिहानको 6:55 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 8:37 मिनटदेखि दिउँसोको 12:02 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति जल अथवा हजुरहरूले दाल खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 मिनटदेखि बिहानको 8:37 मिनटसम्म, चरलाभ अमृत बेला दिउँसोको 12:02 मिनटदेखि बेलुकाको 5:10 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ठोस ज्योतिषीय निर्णय लिनु अगाडि विश्वासिलो योग्य ज्योतिषीको सल्लाह लिनु हुन म विनम्र अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेपछि अब हामी राशिफलतर्फ अगाडि बढौँ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा सूर्य र शुक्र रहनेछ र चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरुको हो भने आज तपाईहरु सामान्य सांसारिक कुराहरूमा भुलिन सक्ने सम्भावना रहेको छ, जसले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा चाहिँ आफू अगाडि बढ्दै गर्दाखेरि अलिकति थोरै ढिला सुस्ती हुन सक्छ। काममा केही चुनौतीहरू देखिए तापनि प्रयत्न गर्दा सकारात्मक सङ्केत नै प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। सहयोगीहरूले आफ्नो अनुरोध अनुसार चाहिँ अप्ठ्यारोमा साथ दिन सक्ने दिन पनि रहेको छ र विभिन्न चुनौतीहरूलाई पार लगाउन सक्ने सम्भावना पनि रहेको छ। गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने समय पनि हो भने नसोचेका क्षेत्रहरूबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। झिना मसिना समस्याले कार्यक्षेत्रमा अप्ठ्यारो चाहिँ सृजना गर्न सक्छ, तर पनि आफू पूर्ण आत्तिहाल्नु चाहिँ हुँदैन र स्वास्थ्यमा देखिने कमी कमजोरी आदिबाट चाहिँ आफू थोरै मुक्त रहन सकिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर खानपानमा हेलचक्राइ नगर्नुहोला, नत्र परिणाम उल्टो पनि हुन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहे तापनि सकारात्मक ऊर्जा प्राप्त भइरहेको अवस्था छ। आज तपाईहरुलाई आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ भने विशेष अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले भने आफूलाई सताउन सक्छ, त्यसमा पनि आफूले थोरै ख्याल पुर्याउनु पर्ने हुन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ समान व्यवहार गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने सबैसँग राम्रो चाहिँ आज तपाईहरुको हेलमेल रहन सक्ने सम्भावना पनि रहेको छ। र अलिकति अध्यात्मतर्फ लाग्ने प्रयास गर्नुहोला, त्यो भयो भने मन भुलाउन सकिन्छ, मन शान्त रहनेछ र आफ्नो कार्यक्षेत्रमा लापरवाही भने पटक्कै नगर्नुहोला। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुहोला, हानि नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि अलिकति आफू संयमी भएको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरु थोरै बाहिर निस्कनुहुन्छ अथवा केही काम गर्नुहुन्छ भने साथीभाइको सहयोग लिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि सामान्य राम्रो हुनेछ भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ विशेष मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना, केही शान्तिको अनुभूति हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शत्रु पक्षको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरुका लागि अझ राम्रो हुन्छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ बेलुकाको समयमा थोरै असन्तुष्टि पैदा हुन सक्ने सम्भावना चाहिँ रहन्छ र दाम्पत्य जीवनमा पनि बेलुकाको समयमा चाहिँ अलिकति ख्याल पुर्याउनु पर्ने हुन्छ, बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ बेलुकाको समयमा। र विशेष तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुले पनि बेलुकाको समयमा भने अलिकति संयमता ज्यादा अपनाउनु पर्ने समय चाहिँ रहेको छ। अलिकति मनमुटाव नपर्ला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि तपाईहरुका लागि सिंह राशि, इष्ट देवता आज गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरुको हो भने आजको समय, आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज प्रातःकालको समय तपाईहरुका लागि एकदमै राम्रो पनि मान्न सकिन्छ। मन प्रसन्न रहन सक्ने सम्भावना, मन फुरुङ्ग रहन सक्ने सम्भावना पनि हो भने सामान्य घरायसी हाँकेका ताकेका कामकाजबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। अहिलेको समय, अहिलेको परिवेश अनुसार चाहिँ हामीले यी फलहरूलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ र अरूको मन लोभ्याउन आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ भने अलिकति स्वादे जिब्रो हुन सक्ने सम्भावना पनि रहन्छ। अलिकति मिठाई खाउँ मिठाई लाउँ भन्ने चाहिँ भावना आफूमा आउन सक्ने सम्भावनाहरू रहन्छ। परिवारजनको साथले उत्साहित हुन सक्ने सम्भावना रहेको छ भने प्रेम र भाइचाराले जीवन्त तुल्याउन सक्ने सम्भावना रहेको छ। मित्रताको बन्धन कसिन सक्ने सम्भावना रहेको छ भने आफ्नो चाहना बमोजिम आफूले बिन्ती भाव गर्दा आफन्त अथवा साथीभाइको साथ र सहयोग र हौसला पनि आफूलाई मिल्न सक्ने सम्भावना रहेको छ। मनपर्ने भौतिक साधनहरूको प्रयोग गर्न आफू सक्षम हुन सक्ने दिन पनि हो भने आजका दिनमा सामान्य अहिलेको परिवेश अनुसार चाहिँ तपाईले केही धन लाभ पनि गर्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि हो। तर पनि धेरै ठुलो लाभको आशा चाहिँ नगरे पनि हुन्छ। तर पनि सामान्य आफ्नो क्षेत्र अनुसार, आफ्नो पद अनुसार, आफूले गरेका कामकाज अनुसार आफूलाई राम्रो हुन सक्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र विशेष व्यवसायको सिलसिलामा पनि धेरै ठुलो लाभ मिल्ने समय चाहिँ होइन, तर पनि सामान्य तपाईहरुले दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ बन्द व्यापार गरिराख्नु भएको छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ हो। अनि आज तपाईहरुले कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको राय अवश्य पनि लिनुहोला र शुभ समयको तपाईहरुले चयन गर्नुहोला। बेलुकाको समयमा तपाईहरुले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला, नत्र आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कामबाट फुर्सदिलो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र आज अलिकति मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज तपाईहरुको स्वास्थ्य स्थिति अलिकति केही कमजोर भएको थियो भने केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना हो, तर बेलुकाको समयमा भने आफ्ना नजिकका मित्रहरू टाढिन सक्ने सम्भावना पनि रहन्छ। विवादमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। वाणीमा संयमता अपनाउनुहोला जुनसुकै क्षेत्रमा रहे तापनि बेलुकाको समयमा। अनि दाम्पत्य जीवनमा पनि अलिकति केही उथलपुथल आउन सक्छ बेलुकाको समयमा भने प्रेमी प्रेमिकाले पनि अवश्य पनि बेलुकाको समयमा आफूले आफैलाई चाहिँ अलिकति संयमी बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र समग्रमा हेर्दाखेरि आज दिनभरिको समय भने तपाईहरुको लागि राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्टदेवता आज भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। यद्यपि शत्रुहरूबाट छुटकारा मिल्न सक्ने नै दिन हो। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहनेछ। आज चन्द्रमाले चाहिँ मन थोरै चञ्चल बनाउन सक्ने सम्भावना पनि रहेको छ। आर्थिक क्रियाकलापमा धेरै ठुलो फड्को मार्न सक्ने समय चाहिँ होइन, यद्यपि सानातिना केही लाभहरू उठाउन सक्ने सम्भावना पनि रहन्छ र अनावश्यक विवादबाट आफू टाढा रहेको राम्रो हुन्छ। झै झगडा मुद्दा मामिला आदिमा पर्नु तपाईका लागि आज बिल्कुलै राम्रो हुँदैन र विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले चाहिँ तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहन्छ र प्रशंसकहरूले केही साथ दिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने तर्क बहस आदिमा चाहिँ आफ्नो पकड भएको दिन भन्न मिल्छ। मान सम्मानको रक्षा हुन सक्ने दिन पनि हो भने गरिएका कामकाजमा आएका विभिन्न बाधा हटाउनका लागि चाहिँ आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। गोपनीयतामा अलिकति ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिएका कामबाट आफूले केही लाभ लिन सक्ने नै समय हो। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही राम्रो नै हुन सक्ने सम्भावना रहेको छ। आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही न केही आज चिन्तन मनन हुन सक्ने सम्भावना पनि रहेको छ भने अधुरो कार्यको पूर्णताका लागि आजको दिन केही सुलभ मान्न सकिन्छ। अगाडि बढिहाल्छ कार्यहरू भन्ने चाहिँ होइन, तर पनि आजको उपाय तपाईहरूका लागि भोलि काम लाग्ने हुन सक्छ। र आज परिवारका साथमा उल्लासमय वातावरण रहन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य स्थिति केही राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ भने आज अन्य मानिसहरूसित पनि केही बातचितको समयमा क्रोधलाई काबुमा राख्नु तपाईहरूको लागि राम्रो हुन्छ भने घर परिवारका सदस्यहरूसँग पनि केही संयमी भएर आफू अगाडि बढ्नुपर्ने समय रहन्छ र अरूको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। र आज विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान लिने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि साथीभाइ इष्टमित्रको साथ लिएकै राम्रो हुन्छ आजका दिनमा। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि त्यति घाटादायी समय चाहिँ होइन। मामा अथवा मावली पक्षबाट केही आशीर्वाद लिने प्रयास गर्नुहोला अथवा मातृपक्षको केही आशीर्वाद लिने प्रयास गर्नुहोला अथवा सल्लाह लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि अलिकति राम्रो हुन्छ। दाजुभाइ इष्टमित्र बन्धुबान्धव आदिसँग पनि तपाईहरूले आज राम्रो व्यवहार गर्ने प्रयास गर्नुहुनेछ भन्ने खालको समय चाहिँ रहेको छ र आफू अलिकति धैर्य भएर चाहिँ रहनुपर्ने समय पनि रहेको छ। र गृहिणी वर्गले पनि आज सामान्य सुख र सन्तोष प्राप्त गर्न सक्ने समय चाहिँ हो र प्रेममा पनि सामान्य सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरूका लागि 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ बुध ग्रह रहनेछ भने शुभ रङ आजको हलुका रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आजका लागि सिंह राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला समय तपाईहरूका लागि मान्न सकिन्छ। आज धेरै ठुलो उपलब्धि हासिल हुन्छ भन्ने खालको समय पनि होइन, तर पूर्ण घाटा नै लाग्छ, पूर्ण आफू चाहिँ ज्यादा तनावमै पर्नुपर्छ भन्ने खालको समय पनि होइन। सामान्य मानसिक अशान्ति भने आफूमा रहन सक्ने सम्भावना रहन्छ, छटपटाहट भने आफूमा रहन सक्छ, अलिकति मन चञ्चल हुन सक्ने सम्भावना पनि रहन्छ र मानसिक रूपले चाहिँ अलिकति उद्वेगपूर्ण समय रहन सक्ने सम्भावना पनि रहन्छ र खानपानमा अलिकति सतर्क रहन सके तपाईहरुमा आउने चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी समस्याहरू पनि हल हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा थोरै कमजोर चन्द्रमा चाहिँ पाँचौं भावमा बसिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि विद्या बुद्धिलाई निखार्नुपर्ने समय रहेको छ। अरूको बुद्धिमा चाहिँ आफू लागिन्छ कि अरूको लैलैमा चाहिँ आफू लागिन्छ कि भन्ने खालको समय पनि रहेको छ। अलिकति बौद्धिकतामा ह्रास आउन सक्छ, तर्क शक्तिमा केही कमजोरी आफूमा रहन सक्ने सम्भावनाहरू रहन्छ र आज झै झगडामा चाहिँ पर्नु तपाईका लागि राम्रो हुँदैन, आफ्नो पकड रहँदैन र अलिकति समाजमा साख स्थापित गर्न पनि आफूले सकिँदैन कि भन्ने खालको सम्भावना रहन्छ। सामाजिक काम गर्नेहरूले, परोपकारका काम गर्नेहरूले पनि अलिकति सतर्क हुनुपर्ने समय चाहिँ रहेको छ। आर्थिक रूपमा पूर्ण कमजोर नै हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ होइन, तर पनि कुनै पनि बन्द व्यापार आदिबाट ठूलो लाभ नै मिलिहाल्छ भन्ने खालको समय पनि छैन। र आज विशेष घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने अरूले के भन्दैछन्, अरूले के गर्दैछन् यसको विचार गरेर आफूले बोलेको चाहिँ राम्रो हुन्छ, नत्र छिटो छिटो बोल्ने बानीले भने आफू अलिकति दुखी हुनुपर्ने समय पनि रहेको छ। काहीँ एकान्तमा रहेर चाहिँ धेरै कुराहरू सोच्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको चिन्ता अलिकति ज्यादा बढ्न सक्ने सम्भावना रहेको छ, अथवा बिछोडिएका मित्रजनहरूसँग, परिजनहरूसँग, परिवारका जनहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मातृपक्षको केही आफूले साथ र सहयोग लिने प्रयास गर्नुहोला, अथवा सन्तानका क्षेत्रमा चाहिँ आफू अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा उनीहरूलाई आफूले आशीर्वाद दिने प्रयास गर्नुहोला, तपाईँहरूलाई केही राम्रो हुन सक्छ। र आज अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। कृषि चौपाया दोपाया आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने सामान्य लाभदायक समय भए तापनि धेरै ठुलो लाभ नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर कृषि चौपाया दोपाया आदिका क्षेत्रमा चाहिँ छोटो समयमा अलिकति कामहरू सम्पादन हुन्छन् कि अनि आफू चाहिँ अलिकति रमाइलोमा रमाउन सकिन्छ कि अलिकति केही घर परिवारका सदस्यहरूसँग रमाउन सकिन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। सामान्य हामीले यसरी बुझ्नुपर्ने हुन्छ, तर बेलुकाको समयमा पनि अलिकति संयमता चाहिँ अपनाउनु पर्छ आज कर्कट राशि हुने जनहरूले पनि। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चन्द्रग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि आज तपाईहरुका लागि सिंह राशि रहनेछ भने इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सामान्य मानसिक अस्वस्थता रहन सक्ने सम्भावना रहेको छ। ज्यादा सोचाइ कम्ती काम हुन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि कामहरू होस् अथवा बाहिरका कुनै पनि कामहरूमा तपाईहरु लागिराख्नु भएको छ र अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ तपाईहरु आफ्नो काम धन्दामा हुनुहुन्छ भने तपाईहरुलाई अलिकति ज्यादा भय डर र त्रास रहन सक्ने सम्भावनाहरू रहन्छ र कार्यक्षेत्रमा पनि विलम्ब हुन सक्छ। कसैलाई पनि दिएको टाइममा चाहिँ आफ्ना लागि अपुग हुन सक्ने सम्भावना रहन्छ र आफूले अरूलाई चाहिँ पूर्ण टाइम दिन सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिका बारेमा ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू अथवा सचेत हुनुपर्ने अवस्था चाहिँ रहेको छ भने पारिवारिक भेटघाटमा पनि केही किचलो हुन सक्ने सम्भावनाहरू रहेको छ। त्यसैले आज भेटघाटमा पनि आफूले अलिकति सतर्कता अपनाउनु पर्ने समय रहेको छ। भेटघाट भइहाले बाई चान्स भने पनि तपाईहरूले अलिकति बाणीमा संयमता अपनाउने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आत्मीयजनसँग दूरी बढ्न सक्छ, नभए अरूको फाइदाका लागि उपयोग हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। परिस्थिति पनि आफ्ना प्रतिकूल हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ विशेष काम बिग्रने डर, भय र त्रास एकापट्टि रहनेछ भने अर्कापट्टि अलिकति शारीरिक शिथिलताले पनि आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बेसुरमा कसैलाई पनि वचन दिने काम पटक्कै नगर्नुहोला, नत्र दुःख पाइएला। नजिकका साथीभाइ आदिको चाहिँ भावना बुझ्ने प्रयास गर्नुहोला। यद्यपि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा त हो, तर पनि कमजोर चन्द्रमाले केही अरू ग्रहबाट चाहिँ बल पाइरहेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुले भने अलिकति केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्ने मौका तपाईहरुले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज साथीभाइ इष्टमित्रको सहायता अवश्य पनि लिनुहोला। अवश्य बाहिर काहीँ निस्कँदाखेरि होस्।
अथवा कुनै पनि काम धन्दा आदि गर्दा होस्, तपाईहरुले थोरै सोच्नुपर्ने समय रहेको छ, विचार पुर्याउनु पर्ने समय रहेको छ, नत्र घाटा बिहोर्नु पर्ने पनि हुन सक्छ। आज गृहिणी वर्गले पनि बेलुकाको समयमा सामान्य चाहिँ अशान्तिको महसुस गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने दाम्पत्य जीवनमा पनि केही खटपटहरू नआउला भन्न चाहिँ सकिँदैन। प्रेमी प्रेमिकाले पनि धेरै संयमता अपनाउनु पर्ने दिन रहेको छ। आफ्नो मनमुटुमा जति सजाउन खोजे तापनि टाढिन खोज्नेहरू टाढिन नै सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले जतिसुकै राम्रो गरे तापनि नजिक्याउन धेरै गाह्रो पर्न सक्ने सम्भावनाहरू रहेको छ। आफूले जतिसुकै अरूका लागि राम्रो सोचे तापनि अरूले आफूलाई राम्रो सोच्दैनन् कि भन्ने खालको सम्भावना देखिएको छ। सिंह राशि हुने जनहरूका लागि आज शुभ अङ्क आज तपाईहरुको 4 अङ्क। राशि स्वामी सदैव तपाईहरुको सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आज तपाईहरुका लागि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 30% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिसँग चाहिँ तपाईहरुको सम्बन्ध बिग्रिएको छ र सुधार गर्न चाहनुहुन्छ भने एकदमै राम्रो समय मान्न सकिन्छ आजको समय। र केही आज तपाईहरुमा चाहिँ सकारात्मक भावनाहरूको उदय हुन सक्ने सम्भावना रहन्छ। अरूलाई सहयोग गर्न मन लाग्नेछ। परोपकारका क्षेत्रमा चाहिँ ध्यान ज्यादा आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ भने उद्योग तथा बन्द व्यापार आदिका क्षेत्रमा अहिलेको समय अहिलेको परिवेश अनुसार धेरै ठुलो लाभ नभए तापनि सामान्य दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा लागिरहने व्यक्तिहरूले भने लाभ लिन सक्ने सम्भावना रहेको छ। दैनिकी परिवर्तन गर्नका लागि खासै राम्रो समय चाहिँ होइन, तर पनि सामान्य सन्तोषप्रद नै आफ्नो दैनिकी रहन सक्ने सम्भावना चाहिँ रहेको छ। कमाएको धन आदि सञ्चित हुन सक्ने सम्भावना रहन्छ। फजुल खर्चबाट बच्न सक्ने समय चाहिँ हो। आज पारमार्थिक काममा लगानी हुन सक्ने सम्भावना पनि रहेको छ। पुरानो समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष भावनात्मक सम्बन्ध पनि स्थापित हुन सक्ने सम्भावना रहन्छ। दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिसँग भने मित्र र स्नेही जन आदिसँग चाहिँ तपाईको केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ भने आध्यात्मिक रहस्यमय विद्याप्रति आकर्षित आफू हुन सक्ने सम्भावना रहन्छ र सिद्धि मिल्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। र सामाजिक कार्य गर्ने व्यक्तिहरूले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना, सामाजिक न्याय प्राप्त गर्न सक्ने सम्भावना पनि छ केही न्याय लिन चाहनेहरूका लागि भने आज स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि राम्रो नै रहन सक्ने दिन चाहिँ रहेको छ। अहिलेको स्थिति अनुसार खानपानलाई थोरै विचार पुर्याएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई चाहिँ चन्द्रमाबाट राम्रो फल प्राप्ति भइरहेको अवस्था चाहिँ हो। कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा रहनेहरूले राम्रो मुनाफा प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। घरायसी दाम्पत्य जीवन पनि तपाईहरूको केही राम्रो रहन सक्ने, अनुकूल रहन सक्ने, आज एक अर्काको भावनालाई आफूले बुझ्न सक्ने, घर परिवारका सदस्यहरूसँग पनि राम्रै घुलमिल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज गृहिणी वर्गले पनि सुख र सन्तोष आरामताको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। यदि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो साह्रो घाटादायी समय चाहिँ होइन, तर अलिकति ज्यादा परिश्रम गरेको भान आफूलाई पर्न सक्छ। आज पराक्रम भाव बलियो छ। तृतीय भावमा चन्द्रमा रहेका कारणले गर्दा विशेष निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। आत्मबल त्यसै पनि बढेर जानेछ भने विभिन्न अप्ठ्यारा र चुनौतीपूर्ण कामकाज गर्नका लागि पनि आफूलाई आँट आउनेछ र हिम्मत आउन सक्ने समय चाहिँ रहेको छ। माया प्रेममा केही सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। समग्रमा हेर्दाखेरि कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज त्यति घाटादायी समय चाहिँ होइन, तर बेलुकाको समयमा भने अलिकति संयमी रहनुपर्छ। शुभ अङ्क आज तपाईहरुका लागि 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ आजको निलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि आज तपाईहरुका लागि चाहिँ सिंह राशि नै रहनेछ भने इष्ट देवता भनेको अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ, नत्र मानसिक वृत्ति नकारात्मक रहन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र क्रोधावेशमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यद्यपि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा चाहिँ अलिकति कमजोर भइरहेको अवस्था हो रै पनि पूर्ण आफूलाई घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। पूर्ण तनावमै पर्नुपर्छ र धेरै दिनभरि नै आफू तनावमा रहनु भन्ने खालको समय चाहिँ होइन। बेला बेला आफूले शान्त अनुभव गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अनावश्यक खर्चबाट बचेको राम्रो हुन्छ। फजुल खर्चमा चाहिँ अग्रसर हुने प्रयास नगर्नुहोला र आज अलिकति काहीँ सट्टापट्टाका कामहरू गर्दा होस् अथवा नयाँ लगानी गर्दा होस् विशेष सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। पुरानै कामधन्दा पेसा व्यवसायमा चाहिँ तपाईँहरू हुनुहुन्छ र काममा लागिराख्नु भएको छ भने निरन्तरता दिएको चाहिँ राम्रो हुन्छ, तर धेरै संयमी बन्नुपर्ने समय रहेको छ। पार्टनरसिपमा काम गर्नेहरूले पनि पार्टनरसँग अलिकति विवाद झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अर्काको काम गर्नेहरूले पनि अग्रज व्यक्तिहरूबाट अथवा हाकिमवर्ग आदिबाट चाहिँ आफूलाई केही अलिकति नराम्रो वचनहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ अथवा आफूले केही प्रस्तावहरू लिएर जाँदाखेरि चाहिँ अस्वीकार हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कसैलाई महत्त्वपूर्ण मेलहरू पठाउँदाखेरि पनि अलिकति सतर्क रहनुपर्ने समय चाहिँ रहन्छ र वाणीमा संयमता अपनाउनेहरूले र सद्विचारले अगाडि बढ्नेहरूले भने आज राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि केही चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सवारी साधन चालकले पनि अलिकति सतर्क रहनुपर्ने समय रहन्छ। तर राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा रहनेहरूले भने सामान्य शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्न सके राम्रो लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन। यदि तपाईँहरू घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल भइराख्नु भएको छ, घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ अथवा तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ अरूको चित्त बुझाउनका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा सोच्नुपर्ने, खट्नुपर्ने अवस्थाहरू चाहिँ नआउला भन्न सकिँदैन। अनि आज विशेष तपाईँहरू चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूले पनि अलिकति संयमता अपनाउनुपर्छ, नत्र मान सम्मानमा ठेस लाग्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। सामाजिक र परोपकारका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि अलिकति आफ्नो चाहिँ प्रशंसा नभएको आफूले सुनिन्छ कि वा आलोचना पो भएको सुनिन्छ कि भन्ने खालका स्थितिहरू पनि रहेका छन्। र आज प्रेमी प्रेमिकाले पनि बेलुकाको समयमा अलिकति संयमता अपनाएर अगाडि बढेको राम्रो हुन्छ। बेलुकाको समयमा होस् अथवा दिवाकालीन समयमा होस्, प्रेमी प्रेमिकाले संयमी भएकै राम्रो हुन्छ। आज शुभ अङ्क आज तपाईँहरूको लागि 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सामान्य तवरले हेर्ने हो भने शारीरिक र मानसिक रूपले प्रसन्नता मिल्न सक्ने सम्भावना रहेको छ। आजको समय सामान्य अनुकूल चाहिँ हो, तर धेरै हौसिनु र रौसिनु पनि आफ्ना लागि चाहिँ राम्रो नहुन सक्छ। विशेष व्यक्तिलाई चाहिँ प्रभावित बनाउन सक्ने सम्भावना पनि रहेको छ अथवा अरूको विचारले आफूलाई चाहिँ प्रभाव बनाउन सक्ने सम्भावना पनि रहेको छ भने प्रतिष्ठित कामले आत्मविश्वास बढाउने समय पनि रहेको छ। आज वृश्चिक राशिमा चन्द्रमा, तपाईहरुको पनि वृश्चिक राशि, यसरी हेर्दाखेरि चाहिँ अलिकति कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहनेहरूले राम्रो सफलता मिल्न सक्ने सम्भावना पनि रहन्छ भने समयमा चाहिँ हाँकेका ताकेका कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ र केही समयहरू फुर्सदिलो पनि रहन सक्छ र मनोरञ्जनमा पनि आफू रमाउन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूले पनि आफ्ना चाहिँ विचारहरूको अनुसरण गर्न सक्ने सम्भावना रहन्छ। आफ्नो निर्देशन अनुसार चाहिँ अरूलाई लगाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभचिन्तकहरूको दृष्टि आफूमा पर्न सक्ने सम्भावना रहन्छ। सहयोगी आदिले चाहिँ आफूलाई सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने स्वादिष्ट भोजनप्रति अलिकति आनन्द लिन मन लाग्नेछ भने पठन पाठनका क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै सफलता प्राप्त गर्न सक्ने सम्भावना, अलिकति खोज अनुसन्धानका क्षेत्रमा चाहिँ खट्न मन लाग्न सक्ने सम्भावना र नयाँ ज्ञान लिन मन लाग्ने दिन चाहिँ रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूले अवश्य पनि आफूलाई साथ र सहयोग दिन्छन् भने आफ्ना गल्ती कमी कमजोरीहरूलाई चाहिँ अरूले औँल्याइदिन्छन्, अग्रज व्यक्तिहरूले पनि औँल्याइदिन्छन्, शुभचिन्तकहरूले पनि आफूलाई सुध्रने मौका दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने उचित समयमा सही निर्णय गर्न सकेमा आजको समय निकै नै राम्रो पनि मान्न सकिन्छ। बेलुकाको समयमा अलिकति थोरै संयमी भने आफू रहनुपर्ने पनि हुन सक्छ भने स्वास्थ्य क्षेत्र आज हेर्ने हो भने खानपानलाई निखार तपाईहरुले गर्नुभयो भने अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ र शारीरिक शिथिलता पनि घटेर जान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज हौसला र हिम्मतका साथमा काम गर्ने दिन पनि रहेको छ। अहिलेको समय, अहिलेको परिवेश अनुसार चाहिँ आफूलाई केही राम्रो हुन सक्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। केही सुख र सन्तोष अन्य दिनभन्दा रहन सक्छ। आफूमा ज्यादा चिन्ता थियो, डर थियो, त्रास थियो भने आफूलाई केही राम्रो हुन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि आज विशेष तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुले चाहिँ अलिकति घरायसी काम धन्दा आदिलाई चाहिँ ज्यादा मेहनत दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सफलता पनि मिल्ने समय चाहिँ रहेको छ। र आज सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा मोहभाव रहन सक्ने, भोगविलासितातर्फ आकर्षण आफ्नो रहन सक्ने समय पनि हो भने आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको हलुका हलुका रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता आज तपाईहरुले हनुमानलाई मान्न सक्नुहुनेछ भने ओम हम हनुमते नमः यो मन्त्रलाई कुनै पनि कार्यमा अगाडि बढ्नु पूर्व 10 पटक जपेर अगाडि बढ्ने प्रयास गर्नुहोला, केही न केही लाभ हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज क्रोधावेशमा ज्यादा पर्नुपर्ने समय रहेको छ र आज क्रोधकै कारणले गर्दा पारिवारिक सदस्य तथा अन्य मानिसहरूसँगको सम्बन्ध बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। अलिकति संयमता अपनाउनु पर्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। खर्चका भावमा चन्द्रमा भएका कारणले गर्दा आज खर्च गराउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। सजग र सतर्क भई काम गर्न सके आजको दिन पनि लाभकारी नै बन्न चाहिँ सक्छ। प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु तपाईहरुलाई राम्रो हुन्छ। आफ्नै बल र बुद्धिको प्रयोग गरेको चाहिँ राम्रो हुन्छ भने बिग्रन लागेको कामबाट पनि थोर बहुत केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहन्छ र समयको बचत हुँदैन कि भन्ने खालको समय पनि रहेको छ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सजग रहनुहोला। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्ने सम्भावना पनि रहन्छ भने अरूलाई प्रभावित पारेर कामहरू बनाउन सक्ने समय पनि रहेको छ। तर अरूलाई प्रभावित बनाउनका लागि अथवा अरूबाट सहयोग लिनका लागि चाहिँ ज्यादा बिन्ती भाव आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने दाम इनाम प्रतिष्ठा कमाउनका लागि चाहिँ ज्यादा सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। सामाजिक काम गर्नेहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने सामान्य आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने काममा मान्यजनको साथ र सहयोग चाहिँ लिने प्रयास गर्नुहोला। तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। यदि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि केही न केही लाभ हुन सक्ने सम्भावना रहेको छ। तर पनि आफू कतै निस्कँदाखेरिको समयमा होस् अथवा केही कार्य गर्दाखेरिको समयमा होस्, साथीभाइ इष्टमित्रको साथ भने अवश्य पनि तपाईहरुले नछोड्नुहोला। तपाईहरुलाई केही न केही राम्रो हुन्छ। र आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरुमा चाहिँ ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना पनि रहन्छ र असन्तुष्टि आफूमा रहन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरू चाहिँ आज्ञाकारी नहुन सक्ने सम्भावना रहन्छ। आफ्नो निर्देशन अनुसार चाहिँ अरूले काम नगर्दा आफूलाई त्यसै त्यसै दिगदारीपना बढेर आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज त्यसै त्यसै समयहरू खेर फालिन सकिन्छ कि भन्ने खालको समय रहेको छ। ज्यादा आफ्नो मन चाहिँ अलिकति विलासितातर्फ आकर्षित हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। बौद्धिकतामा ह्रास आउन सक्ने सम्भावना र तर्क वितर्क र बहसमा चाहिँ आफू कमजोर हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज अलिकति धर्म कर्मप्रति आस्था राखेको तपाईहरुलाई राम्रो हुन्छ। इष्ट देवी देवताको आराधना गर्नुहोला, अग्रज गुरुवर्ग आदिबाट आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने केही न केही राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको लागि 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आज तपाईहरुका लागि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सामान्य उत्साहवर्धक समय मान्न सकिन्छ र हाँकेका ताकेका सामान्य घरायसी कामकाजहरूमा चाहिँ आफूले सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ र आजको दिन हर क्षेत्रमा लाभदायक पनि मान्न सकिन्छ। स्नेही र मित्रजनसँग मिलन हुन सक्ने सम्भावना हो, तर अहिलेको देश काल समय र परिस्थिति अनुसार पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा केही वार्तालाप हुन सक्ने सम्भावना आदि ज्यादा रहन्छ भने तपाईहरु घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ अथवा नजिक हुनुहुन्छ भने तपाईहरुको विचार मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रिय व्यक्तिको साथमा चाहिँ आफूले केही कुराहरू राख्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ अथवा उनीहरूमा चाहिँ विशेष आफ्नो समर्पण रहन सक्ने सम्भावना रहन्छ। र आज विशेष तपाईहरूले चाहिँ अलिकति मनोरञ्जनका क्षेत्रलाई अपनाउन खोज्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग केही खेलहरूमा रमाउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आज राज्यस्थानमा सामान्य बलियो चन्द्रमा मान्न सकिन्छ। यस कारणले गर्दा ठुला बडाको साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सरकारी वा प्रशासनिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य कामकाजबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। त्यस क्षेत्रमा रहनेहरूले मान सम्मान र प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहन्छ। धेरै ठुलो फड्को मार्न सक्ने, धेरै ठुलो लाभ हुन सक्ने समय चाहिँ अहिलेको समय अनुसार होइन, तर पनि सामान्य तपाईहरू उद्योग धन्दामा लागिराख्नु भएको छ अथवा बन्द व्यापार आदिमा लागिराख्नु भएको छ भने अन्य दिन जस्तै समयहरू व्यतीत हुन सक्ने सम्भावना अथवा अन्य दिनभन्दा अलिकति केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ र आफ्ना योजनाहरू फेल नखान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज कुनै पनि रकमहरू उठाउनका लागि चाहिँ आफू अग्रसर नभएको राम्रो हुन्छ, नत्र विवादमा परिएला। अनि पितृधन आदिको उपयोग गर्न सक्ने समय पनि रहेको छ भने पठन पाठन आदिका क्षेत्रमा नयाँ नयाँ ज्ञानहरू लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दिमागी तेज ओज पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तानहरू आज्ञाकारी रहनेछन् भने आज विशेष दाम नाम इनाम हात पार्ने मौका चाहिँ मिल्नेछ। अलिकति सङ्घर्ष ज्यादा गर्नु पर्ला। बेलुकाको समयमा अलिकति चिडचिडेपना आफूमा बढ्न सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवनमा केही खैलाबैला उत्पन्न हुन सक्छ भने दिवाकालीन सत्र र प्रातःकालको सत्रमा चाहिँ दाम्पत्य जीवन र प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्छ। बेलुकाको समयमा प्रेमी प्रेमिकाले पनि संयमी रहनुपर्ने समय रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको छ भने परिवारजनमा आत्मीयता दिवाकालीन सत्रमा बढ्नेछ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि दिवाकालीन सत्रमा केही राम्रो हुन्छ भने तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ अथवा राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति अरूको विचारलाई चाहिँ आफूले बुझेर मात्रै बोल्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको सामान्य कालो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजका लागि मिथुन राशि, इष्ट देवता शनिदेव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आज तपाईहरूको बुद्धिको विकास हुनेछ भने आज सोच्न सक्ने क्षमतामा पनि वृद्धि हुनेछ। रिसलाई काबुमा राख्न सके परिवारसँगको बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। रोजगारीका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफ्नै कामबाट आफू रमाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज डर, त्रास र भयहरू केही कमी भएर जान सक्ने सम्भावना रहन्छ र आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट अहिलेको समय अहिलेको परिवेश अनुसार धेरै ठुलो लाभ मिलिहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि सामान्य सानातिना कामकाजहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अनि आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट चाहिँ केही लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदि चाहिँ तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ अथवा केही सट्टापट्टाका कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति शुभ समयको विचार गर्नुहोला, त्यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। आज कीर्तिमानी काम गर्ने समय पनि रहेको छ भने विशिष्ट व्यक्तिलाई चाहिँ प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ अथवा विशिष्ट व्यक्तिसँग चाहिँ मित्रता गाँस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला पनि रहेको छ। साथीभाइ, इष्टमित्र आदिको चाहिँ आफूलाई साथ र सहयोग पनि मिल्नेछ भने जस्तो सुकै काम गर्नका लागि आँट र हिम्मत पलाउन सक्ने सम्भावना रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्ने सम्भावना पनि हो भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिन्छ। शत्रुहरूको चलखेल आज कमी हुन सक्ने सम्भावना रहन्छ। तपाईँका कुरा काट्नेहरू आज कमै हुनेछन्। आफ्नो कामधन्दामा चाहिँ व्यस्त रहन सक्ने समय पनि रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने हुन सक्छ र घर परिवारका सदस्यहरूसँग तपाईँहरू घुलमिल भइराख्नु भएको छ भने अरूको भावनालाई बुझ्ने प्रयास गर्नुभयो भने आज विशेषतः अरूबाट आफू दूर हुनु पर्दैन र अरूको विचार पनि आफ्नो विचारसँग मिल्न सक्ने सम्भावना रहन्छ भने कर्मप्रति चाहिँ आफू समर्पित हुनुपर्ने समय पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था हो। यस कारणले गर्दा मन प्रसन्न रहन सक्ने सम्भावना पनि एक प्रकारले रहन्छ भने श्रमिक र मेहनतीहरूका लागि निकै नै राम्रो समय मान्न सकिन्छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सुख र सन्तोष आरामताको महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज घर परिवारका सदस्यहरूसँग केही वार्तालाप ज्यादा हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। मातृपक्ष अथवा पितृपक्षबाट पनि आफूलाई केही सहानुभूति मिल्न सक्ने सम्भावना, आशीर्वाद मिल्न सक्ने सम्भावना अथवा घरायसी केही कुराहरू चाहिँ सल्लाह चाहिँ मिल्न सक्ने सम्भावना पनि रहन्छ। दाम्पत्य जीवन पनि सुखमय रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर पनि अलिकति बेलुकाको समयमा चाहिँ बन्न लागेका कामहरू बिग्रिन्छ कि भन्ने खालको समय पनि हो। तपाईँहरूले बेलुकाको समयमा चाहिँ सबैले अलिकति बाणीमा संयमता अपनाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क आज तपाईँहरूका लागि 6 अङ्क रहनेछ भने शुभ रङ आज तपाईँहरूको ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आज कन्या राशि रहनेछ। इष्ट देवता आज तपाईँहरूले चण्डिका देवीलाई मान्नुहोला। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँहरूलाई लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा अलिकति भय आफूमा रहन सक्ने सम्भावना पनि रहन्छ भने शरीरमा केही सुस्ती अथवा थकानको अनुभव हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। अलिकति कमजोर चन्द्रमा छ, यस कारणले गर्दाखेरि परोपकारका क्षेत्रमा रहनेहरूले अथवा धार्मिक क्षेत्रमा रहनेहरूले भने सामान्य सुखको अनुभूति गर्न सक्छन्, तर पनि अलिकति कार्यक्षेत्रमा ढिला सुस्ती अवश्य हुन सक्छ। त्यस क्षेत्रमा रहनेहरूलाई पनि अनि चिताएको काममा सफलता प्राप्ति गर्नु छ भने आज तपाईहरुले अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला, केही न केही राम्रो हुन सक्छ। रोकिएका काम काजहरू सम्पादन नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने नयाँ कामको थालनी तपाईहरुका लागि त्यति उत्तम नहुन सक्छ, घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने घरायसी सुख चाहिँ आज आफैले बढाउनु पर्ने समय रहेको छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। समग्रमा हेर्दा आज मिश्रित प्रभावशाली समय भएका कारणले गर्दाखेरि चाहिँ वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्ने समय पनि रहेको छ। खानपानमा सुधार गर्ने प्रयास गर्नुहोला, धेरै छिटो हतार गर्ने कुनै पनि प्रयास तपाईहरुले नगर्नुहोला। काम गर्दा होस् अथवा खाँदा होस् अथवा हिँड्दाखेरि होस्। विशेष आज मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ संलग्न हुन मन लाग्नेछ। धेरै इच्छा आकांक्षाहरू आफूमा आउनेछन्, तर ती इच्छा आकांक्षाहरू पूर्ण हुँदैन कि अहिलेको समय अहिलेको परिवेश अनुसार भन्न पनि सकिन्छ। र आज विशेष तपाईहरु चाहिँ दाजुभाइ दिदीबहिनी आदिका साथमा हुनुहुन्छ अथवा घर परिवार आदिका साथमा हुनुहुन्छ भने अरूले दिएको सुझावलाई पालना गर्दा आफूलाई केही राम्रो हुन सक्छ भने बन्द व्यापार आदिका क्षेत्रबाट आफूलाई ठूलो लाभ हुन सक्ने समय चाहिँ होइन, तर पनि सामान्य सुख दुःखमा चाहिँ साथ दिनेहरूले आफूलाई राम्रो गर्न सक्छन् कि भन्ने खालको सम्भावना हो। आफैलाई चाहिँ चित्त नबुझ्न सक्छ। अनि आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना पनि रहन्छ भने नयाँ काम र नयाँ जिम्मेवारी हात पार्ने मौका भए तापनि आज अलिकति आफूले गल्ती गरिन्छ कि अथवा हेलचेक्राइ गरिन्छ र ती अवसरहरू फुत्किन्छन् कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ। प्राज्ञिक र बौद्धिक क्षमतामा चाहिँ केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला। आर्थिक पक्ष त्यस्तो खस्किहाल्ने समय चाहिँ होइन, तर पनि थोरै विचार पुर्याउनु पर्ने हुन्छ। अनि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति बेलुकाको समयमा चाहिँ संयमता अपनाउनु पर्ने समय रहेको छ। अनि राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि खासै ठुलो अन्तर नहुन सक्ने सम्भावना रहेको छ। अन्य दिन जस्तै आजको समय व्यतीत हुन सक्ने दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाले चाहिँ दिनभरि केही सुख र सन्तोषको अनुभव गरे तापनि बेलुकाको समयमा ज्यादा सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज समग्रमा हेर्दाखेरि मीन राशि हुने जनहरूका लागि मिश्रित फलदायी समय हो। त्यति राम्रो पनि नहोला, त्यति नराम्रो पनि नहोला। आज तपाईहरुका लागि शुभ अङ्क 5 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता शिवजी।
कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे लाइक र सेयर गरेर साथ दिनुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।